हिमाल नेउपानेको निर्देशनमा रहेको चलचित्र जनै हराएको मान्छे आज भाद्र 6 गतेबाट देशभर प्रदर्शन हुँदैछ। यस चलचित्रमा मुख्य कलाकारको रूपमा विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी आदि रहेका छन्। यो चलचित्रले एउटा विशेष कथा बोकेर आएको छ र आजसम्म हामीले हेरेका चलचित्रहरूमा यस्तो कथा पक्कै पनि आएको थिएन अथवा यो कथा हामीले पहिलो पटक देख्दैछौँ अथवा हेर्दैछौँ भन्दाखेरि फरक पनि नपर्ला। हामीलाई महिलाहरूको पीडा अत्यन्तै ठुलो लाग्छ, हुन्छ नै र ठुलो पनि लाग्छ। तर एउटा जिम्मेवार पुरुषले जसले आफ्नो घर परिवारको जिम्मा लिएको हुन्छ अथवा आफ्नो घर परिवारलाई खुसी दिन्छु, सुख दिन्छु भनेर अगाडि बढिरहेको हुन्छ, त्यस्ता पुरुषले पनि अथाह सङ्घर्ष गरेको हुन्छ, अत्यन्तै धेरै पीडा भोगेको हुन्छ। यो चलचित्रको कथाको एउटा भाग पनि हो। चलचित्रका प्रत्येक पात्र कलाकारहरूले दर्शकहरूलाई रुवाउनेछन्, दर्शकहरूको मुटु छिया छिया बनाउनेछ। समग्रमा चलचित्र निकै सुन्दर बनिएको छ, निकै इमोसनल बनिएको छ यो चलचित्र। तपाईहरूले यो चलचित्र हेर्नु भएन भने पक्कै पनि एउटा सुन्दर चलचित्र गुमाउनु हुनेछ। सबैजनाले गएर हेरिदिनु होला। नयाँ कथा लिएर आएको चलचित्र हो। सम्बन्धको धागोहरूलाई जोड्ने प्रयास गरेको छ यस चलचित्रले। जनै हराएको मान्छे चलचित्रको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई तथा शुभकामना।
जति ठाउँ म सिनेमामा रोएको छु, स्टुडियोमा त्यति नै रोएँ, अहिले पनि घप्प भयो। अहिले चाहिँ कन्ट्रोल गर्थेँ, छेउमा कसैले सुनिहाल्नुहुन्छ कि भनेर।
I'm 100% sure मैले खेलेको, मैले गरेको, हाम्रो टिमले बनाएको फिल्म मात्रै भनेर म भन्दिनँ, तर छिरिसक्नु भएपछि एज एन ह्युमन चाहिँ तपाईँको त्यो केही चिज चाहिँ पाउनु नै हुन्छ र त्यो जुन सीतारामको जर्नी छ त्यो जर्नी चाहिँ इन्जोय गर्नुहुन्छ भन्ने चाहिँ म चाहिँ 100% ढुक्क छु।
छोरा मान्छे रुँदैन नि, तर म त के भन्ने, रोइयो नि, फिल्मै अब त्यस्तो बनाएछ।
आँसु त रुँदा 4-5 वटा टबेल।
साँच्ची नढाँटिकन भन्नुपर्दा चाहिँ आफैले पनि मैले यति साह्रो यत्तिको बन्ला भन्ने सोचेको थिइनँ। मैले जुन लेभलको बनाएँ, all credit goes to direction team.
पुरुषहरूलाई कस्तो उनीहरूको पीडा हुन्छ, उनीहरूले गर्ने सङ्घर्षहरू, त्योहरू चाहिँ मैले देखेँ होइन, जे होस् खुसी लाग्यो।
मैले गरेको राम्रो त भनिरहनु भएको छ, तर कहिले आउँछ मेरो भन्ने चाहिँ हुन्थ्यो। त्यो सीताराम जस्तै होला, मसँगै नजिक छ।
सुटिङ गर्ने क्रममा विजय बराल तपाईँले मलाई इन्टरभ्यूमा भन्नुभएको थियो, डबिङ गर्दा म आफै कतिचोटि भक्कानिएँ, म रुने सिन अहिले डबिङ नगर भने भन्नुभएको थियो होइन, त्यो फिल अहिले फिल्म हेर्दा गर्नुभयो?
गरेँ, यसो गर्थेँ घुपघुप भइहाल्थ्यो क्या एकदम, म घुप्प हुन्थ्यो अनि भर्खर रोक्थेँ आफैलाई। अनि त्यो हुन्थ्यो मलाई, किन भन्दा जति ठाउँ म सिनेमामा रोएको छु, स्टुडियोमा त्यति नै रोएँ, अहिले पनि घप्प भयो। अहिले चाहिँ कन्ट्रोल गर्थेँ, छेउमा कसैले सुनिहाल्नुहुन्छ कि भनेर।
विजय बराल रुवाउन जन्मेको कि हँसाउन जन्मे हो?
दुइटै हो। विजय बराललाई हँसाउनु पनि आउँछ, रुवाउनु पनि आउँछ, किन यो इमोसन बडीमा सबैको हुन्छ, रिस, माया, प्रेम सबैको हुन्छ, सबै हामी देखाउँदैनौँ, कसैले अवस्थालाई देखाउँदैन, कसैले सम्बन्धले देखाउँदैन, कसैले चाहना नराख्दैन देखाउँदैन, त्यो भएर रोकिन्छ होला, तर कहीँ कतै आइहाल्छ, घुप्प आइहाल्छ।
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। पार्ट होइन, सबैको भूमिका उत्तिकै नायककै जस्तो के एउटा मुख्य भूमिका नै छ क्या सबैको, सबै कथा एकदम राम्रोसित समेटिएको छ। जस्तो अलिकति छुट्टै दिन खोजेको अहिलेसम्मको हेरेको फिल्ममा चाहिँ अलि छुट्टै भनेको त्यो के अरे क्रियापुत्री बनेको फिल्म चाहिँ मैले अब अहिलेसम्म हेर्न पाएको थिइनँ। नयाँ कथा समेट्न खोजेको जस्तो लाग्यो, एकदम राम्रो छ।
धेरै राम्रो छ, सोचेको भन्दा पनि होइन। अन्तिम अन्तिममा जस मान्छेले इमोसनल बनाउने अझै प्रगति गर्दै जाओस् होइन। धन्यवाद। आँसु त रुँदा 4-5 वटा टबेल।
धेरै नै धेरै राम्रो छ फिल्म।
बवाल लाग्यो नि मलाई त। म त छोरा मान्छे रुँदैन नि, तर म त के भन्ने, रोइयो नि, फिल्मै अब त्यस्तो बनाएछ, भइहाल्छ त्यो, कहिलेकाहीँ रुँदो रहेछ छोरा मान्छे पनि।
एकदमै राम्रो लाग्यो, मुभी इमोसनल छ र भनौँ न एउटा जुन भावना बोकेको छ, परिवारको सम्बन्धलाई त्यो मायालाई जोडिएको छ र परिवारको महत्त्वलाई देखाइएको छ र भनौँ न निकै लामो समयपछिको अन्तरालपछि चाहिँ एउटा इमोसनल बोकेको, समाजको यथार्थ बोकेको फिल्म हेर्न पाइयो र जुन एउटा अभिनय गर्नुभएको छ सबैले एउटा अब्बल गर्नुभएको छ र मुभीमा चाहिँ भनौँ न यथार्थ कुराहरू चित्रण गरिएको छ। मुभीमा चाहिँ एक सेकेन्ड पनि डाइभर्ट हुने अवस्थाहरू कुनै बेला पनि छैन र पहिलो मध्यन्तरभन्दा अगाडि केही सम्हाले तापनि मध्यन्तरपछि आफूलाई सम्हाल्न नसक्ने सिनहरू देखिएको छ। त्यो खालको कथाहरू बोकिएको छ। एकदमै पृथक रहेको छ मुभी चाहिँ।
सन्देश के रहेछ?
सन्देश भनौँ न एउटा परिवारबाट मायाको के हो, परिवारले एउटा परिवारको सपना पुरा गर्नको लागि व्यक्तिले कुन हदसम्म चाहिँ एउटा काम गर्छ र सन्ततिले परिवारको खुसीको लागि के केसम्म गर्छ र सन्ततिलाई पनि एउटा खुसी राख्नको लागि के कति भूमिकाहरू गरिएको हुन्छ र बाध्यताले विडम्बनाले मान्छेलाई कहाँदेखि कहाँसम्म डराउँछ, जिन्दगीमा हजारौँ ठक्करहरू हुन्छन्, सोचअनुरूप हुन्छन्, जिन्दगीमा अनेकौँ उतार चढाव हुन्छ र त्यो उतार चढावको सामना गर्दै जिन्दगीबाट लड्दै उठ्दै लड्दै उठ्दै गऱ्यो भने पनि पक्कै पनि एउटा सपनालाई हार खाइएन भने पक्कै पनि एउटा आफ्नो सपनामा चाहिँ पुग्नलाई एउटा सम्भव छ भन्ने खालको मुभी चाहिँ एउटा चित्रण गरिएको जस्तो लाग्छ। Thank you.
Film चाहिँ एकदमै एकदमै राम्रो लागेको थियो, किनभने यो फिल्ममा आफ्नो परिवारको माया, सबैको मायाको बिचको फिल्म रहेको छ। र यो फिल्म हेर्दै हेर्दा म पनि बिचमा भावुकै भएँ, किनभने म पनि यहाँ काठमाडौँमा होस्टेलमा बस्छु र यो फिल्म होस्टेलमा बस्दा बस्दा पनि मलाई आफ्नो घर परिवार, बाबा मम्मीको सबै याद आउँछ। र यो फिल्मको बिच बिचमा पनि म रोएँ, एकछिन रोएर पनि बाबा मम्मीलाई सम्झेको छु। हजुर।
एकदम नै राम्रो छ। जे होस् स्टोरी चाहिँ मैले बुझेअनुसार चाहिँ अब प्रायः जसो हामीले फिल्म हेर्दाखेरि चाहिँ लेडिजलाई अलिकति फोकस गर्थ्यो भनेदेखि लेडिजको चरित्रहरू, उनीहरूले गर्ने दुःख सुखहरू सबै देखाउँथ्यो भनेदेखि यो फिल्म हेर्दाखेरि चाहिँ जुन त्यो पुरुषहरूलाई कस्तो उनीहरूको पीडा हुन्छ, उनीहरूले गर्ने सङ्घर्षहरू त्योहरू चाहिँ मैले देखेँ होइन। जे होस् खुसी लाग्यो, पुरुष प्रधान देशमा पनि पुरुषको लागि एउटा मुभी बन्दाखेरि साह्रै खुसी लाग्यो। अहिलेसम्म मैले यस्तो मुभी चाहिँ देखाएको थिएन, किनभने एउटा पुरुषलाई जहिले पनि हामीले लेडिजलाई अलिक भिक्टिम बनाएर देखाउँथ्यो भनेदेखि यसमा चाहिँ पुरुषलाई पनि दुःख हुन्छ, उनीहरूलाई पनि गाह्रो हुन्छ भन्ने चाहिँ देखाएको चाहिँ एकदमै राम्रो लाग्यो म्याम। हस्, thank you.
चलचित्र एकदम राम्रो छ, एकदम मार्मिक खालको, हँसाउने भए पनि एकदम चित्त बुझाउने खालको लाग्यो मलाई चाहिँ, एकदम मन पर्यो।
सन्देश के रहेछ चलचित्रको तपाईँले बुझेअनुसार?
सन्देश चाहिँ के भन्नुहुन्छ यसको, जेन्ट्सहरूले पनि लेडिजहरूले गरे जति त्योभन्दा धेरै राम्रो देखाउनु भएको जस्तो लाग्यो मलाई। जेन्ट्सहरूले पनि उहाँहरूको भूमिका एकदम मजाले देखाउनु भएको छ, त्यही नै भन्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँको सिन आइरहँदा एकदमै धेरै हुटिङ आइराखेको थियो, के भएर यति धेरै हुटिङ आएको भन्नुहोस् त?
होइन, त्यो त अब माया हो उहाँहरूको होइन, अब एउटा दर्शकले दिनुभएको माया हो। जति पनि उहाँ आउनुभएको थियो अडियन्सहरू, रेस्पेक्टेड सरहरू अथवा जति पनि अग्रजहरू आउनुभएको थियो उहाँहरूले दिनुभएको माया हो। राम्रो नराम्रो भन्ने त अब त्यो त आफ्नो पर्सपेक्टिभ हो नि त। सो त्यो एउटा छुट्टै खालको एउटा तरङ्ग चाहिँ भइरहेको थियो मनभित्र। हजुर,
ओके, अब आज पहिलो पटक प्रिमियरमा दर्शकहरूसँग बसेर हेर्नुभयो नि चलचित्र होइन, कस्तो लाग्यो तपाईँलाई र आफ्नो अभिनय कस्तो लागिरहेको थियो?
अब किनभने म त यो सुरु स्टार्टिङ फेजदेखि नै छु नि त यो जनैमा, अनि धेरै कुराहरू माइन्डमा खेलि पनि रहेको थियो, घुमिरहि पनि रहेको थियो, त्यो क्यारेक्टरको जर्नी पनि याद आइरहेको थियो होइन। फेरि एज एन अडियन्स भएर पनि हेर्न मन लागिरहेको थियो, अनि इन्जोय पनि गरेँ, थोरै भावुक पनि भएँ, अनि अडियन्सको रियाक्सनहरू पनि हेरेँ, धेरै चिजहरू भनौँ न अब त्यो भित्र अनुभूति एकदमै अनौठो थियो भनौँ न।
तर पनि भिलेनहरूको पनि मन चाहिँ सफ्ट हुँदो रहेछ है भन्ने कुरा तपाईँको क्यारेक्टरले प्रमाणित गर्यो होइन?
हो, होइन, त्यो क्यारेक्टर मान्छे आफैमा जुन एज एन एक्टर मैले जुन क्यारेक्टर गर्छु भोलि योभन्दा ब्रुटल एकदम तपाईँको हेभी क्यारेक्टर आउने, मतलब राक्षसै त्यो भित्र छिरेको, मतलब त्यो क्यारेक्टरै भए पनि त्यो चाहिँ अडियन्सको पर्सपेक्टिभ हो नि त। एज एन एक्टर कहिले पनि म चाहिँ क्यारेक्टरलाई राम्रो नराम्रो चाहिँ भन्दैन, त्यो त एउटा दृष्टि भयो नि त। मान्छे सिचुएसनको एउटा परिस्थितिमा बाधिसके पछाडि कुन हदसम्म जान्छ भन्ने कुरा नै हो। अहिले हामी यहाँ हजुर यसरी इन्टरभ्यू लिइरहनु भएको छ, बाहिर जानुभएपछि यही त उहाँ हजुर यही क्यारेक्टर त होइन नि त, क्यारेक्टर त चेन्ज हुन्छ नि त मान्छेको। त्यस्तै एउटा क्यारेक्टर जुन त्यो एउटा दोर्जे हो, दोर्जेको पनि आफ्नै एउटा परिस्थिति, आफ्नै एउटा बाध्यता, उसको पनि बाल्यकालमा ऊ पनि दुःख पाएर, ऊ पनि कोही नभएर त्यो खासमा क्यारेक्टरै बनाउन नभएको क्यारेक्टर हो क्या। अनि लास्टमा त्यो भावुक हुनुको कारण चाहिँ अब मेरो पनि ब्याक स्टोरी पुरै त अब खिचेर साध्य हुँदैन नि त, भावुक हुनुको कारण चाहिँ त्यो पनि अनाथ हो क्या खासमा भन्नुपर्दा चाहिँ, त्यसको पनि बाउआमा कोही छैन। अनि सीताराम त्यहाँ रोइरहेछ, अब त्यो हेर्दै गर्दाखेरि आँखा रसाउनु अनि अलिकति भावुक हुनु, ल यसको पनि कोही छैन, अब बुवा आमा यसको नि कोही पनि भएन, म जस्तै टुरा भयो, यो काइन्ड अफ त्यो भनौँ न फिलिङ्सले चाहिँ टच्च हाने मात्रै हो, खासै त्यो त केही पनि होइन जस्तो लाग्छ त्यो क्यारेक्टरमा चाहिँ।
जनै हराएको मान्छेले अब दर्शकको मन कतिको जित्ला, तपाईँ फिल्मकै कलाकार भएको हिसाबले कसरी सोचिरहनु भएको छ?
अब यस्तो हो, एज अ ह्युमन हामी सबैमा त्यो इमोसन्स त नर्मल्ली भइ नै हाल्छ। अब टेक्निकल्ली हेर्ने, अब क्यारेक्टरलाई त्यो एकदम त्यो हजुरको त्यो केलाएर टेक्निकल्ली पार्टहरू हेऱ्यो भने त त्यो अलगै कुरा भयो। तर I'm 100% sure मैले खेलेको, मैले गरेको, हाम्रो टिमले बनाएको फिल्म मात्रै भनेर म भन्दिनँ। तर छिरिसक्नु भएपछि एज एन ह्युमन चाहिँ तपाईँको त्यो केही चिज चाहिँ पाउनु नै हुन्छ र त्यो जुन सीतारामको जर्नी छ त्यो जर्नी चाहिँ इन्जोय गर्नुहुन्छ भन्ने चाहिँ म चाहिँ 100% ढुक्क छु। जसले गर्नु भएन म पैसा फिर्ता दिन्छु, पैसै फिर्ता दिन्छु म, ल साँच्ची हो कसम।
पैसा फिर्ता दिनु,
किनभने ह्युमन हो नि त हामी, सबैमा इमोसन्स छ क्या। हजुर
पैसा कसरी फिर्ता गर्नुहुन्न त्यो एउटा कुरा हो। हुन्छ, बेस्ट अफ लक तपाईँहरू सम्पूर्ण टिमलाई।
हस्, thank you so much ma'am, हस्, thank you, thank you so much, हस्, thank you.
Okay, अब जनै हराएको मान्छे होइन, आज तपाईँहरूको चलचित्रको प्रिमियर भयो, धेरै दर्शकहरूले चाहिँ इमोसनल, धेरै दर्शकहरू इमोसनल भइराखेको पनि देखेको थिएँ, हुटिङहरू पनि भइराखेको थियो बिच बिचमा होइन। आफैले अभिनय गरेको चलचित्र दर्शकसँग बसेर पहिलोपटक प्रिमियर हेरिरहँदा कस्तो अनुभूति भइरहेको थियो यहाँलाई?
Of course it feels good नै होइन, अब जुन खालको रेस्पोन्स आइरहेको छ खुसी लाग्छ। मैले पनि आज पहिलोचोटि नै यसरी फुल फिल्म हेरेको आज पहिलोचोटि नै हो होइन। डबिङ गर्ने बेलामा त आफ्नो पोर्सन मात्रै हेरिन्छ। खुसी लाग्यो। मैले साँच्ची नढाँटिकन भन्नुपर्दा चाहिँ आफैले पनि मैले यति साह्रो यत्तिको बन्ला भन्ने सोचेको थिइनँ मैले। जुन लेभलको बनाएँ, all credit goes to direction team हुन्छ नि। उहाँहरूले हामीले अब सुट गर्ने बेलामा पनि त आफ्नो पोर्सन मात्रै गरिन्छ नि त होइन, अरू कता के भइरहेछ। जस्तो इभन स्क्रिप्टको बेलामा पनि वान लाइन सुने हो मैले होइन, अनि त्यसपछि हामीलाई स्क्रिप्ट हाम्रो पोर्सनको मात्रै आएको थियो कि होइन, हाम्रो अनि हामीलाई मात्रै, हाम्रो मात्रै सुटिङ हुँदाखेरि हाम्रो मात्रै एउटा छुट्टै मुभी बनिरहेको हो कि जस्तो लाग्थ्यो हामीलाई होइन। तर अहिले यो सबै जोडिएर हेर्दाखेरि चाहिँ म आफै पनि खुसी छु, इमोसनल छु होइन, सक्ड पनि छु। यो लेभलको फिल्म बन्यो भनेर म आफै नढाँट्ने भनेर त मैले यतिको चाहिँ सोचेको थिइनँ साँच्ची भन्नुपर्दा होइन। सायद I'm sorry, मबाट गल्ती भयो होला त्यो, मैले त्यस्तो सोच्नु चाहिँ होइन। तर yeah I feel happy, I'm part of this movie हुन्छ नि, फिल्स ग्रेट। आज चाहिँ एकदम खुसी लागिरहेछ।
धेरैजना इमोसनल भइरहनु भएको थियो नि, बनाउँदो रहेछ आफैले गरेको चलचित्र भए तापनि।
बनाउँदो रहेछ, बनाउँदो रहेछ। एटलिस्ट यो मुभीमा चाहिँ मेरो पोर्सनमा चाहिँ त्यस्तो छैन होइन। यसमा चाहिँ बरु मैले अब गर्न त हँसाउनु खोजेर होइन, जुन मेरो त्यो जादुको पार्टहरू यताउता त्यो गर्ने उसमा चाहिँ बरु मान्छेहरूले इन्जोय गरिराख्नु भएको थियो होइन। तर या एउटा त्यो जर्नीमा, सीतारामको त्यो जर्नीमा बग्दै जाँदाखेरि चाहिँ या डेफिनेटली त्यो फर्स्ट टाइम सीताराम हाम्रो घरमा आउँदाखेरिको त्यो दिदीभाइको कन्भर्सेसन हुन्छ नि, त्यो पार्टहरू, अनि बाउ र छोराको पार्टहरू, आफू पनि छोरा भएको हुनाले हुन्छ नि, त्यो चिजहरू रिलेट चाहिँ गर्दो रहेछ, इमोसनल बनाउँदो नै रहेछ।
दर्शकहरू के सोचिरहनु भएको छ? दर्शकहरूले कतिको, दर्शकहरूको मन कतिको जित्ला, कस्तो लागिरहेछ आज प्रिमियर हेरिसकेपछि?
अब यो कुरा चाहिँ ठ्याक्कै भनौँ न फ्राइडेले डिसाइड गर्ने कुरा हो होइन। अब हामीले त अब होपफुल हुनु त हो नि, एउटा आशा राख्नु त हो नि होइन। अब त्योभन्दा त के नै गर्न सकिन्छ र।
होइन, साउन्ड
ए ओके सरी, म त अनि हामी त्यो होपफुल हुने त हो नि होइन, एउटा आशा गर्ने हो। तर आज फिल्म हेरिसकेपछि चाहिँ being a part of this movie, यतिको मुभी चाहिँ चल्नुपर्छ कि जस्तो लाग्छ मलाई है मान्छेहरूले। किनभनेपछि हाम्रो मुभीमा चाहिँ जुन कथा छ, हाम्रो त्यो ट्यागलाइन छ नि, सम्बन्धका धागाहरू, यसमा तपाईँले डिफ्रेन्ट सम्बन्धहरू पाउनु हुनेछ। त्यसमध्येको एउटा क्यारेक्टर, एउटा धागो चाहिँ हाम्रो मेरो पनि छ, मेरो फ्यामिलीको पनि छ होइन। सो सीतारामको जर्नीमा मान्छेहरूले चाहिँ रिलेट गरेर बग्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने रिलेटेबल क्यारेक्टरहरू छन्। कतै हामीले त्यो कहिले सुन्दै नसुनेको या देख्दै नदेखेको चिजहरू त्यस्तो केही पनि छैन हुन्छ नि। हामी आम जनजीवनमा भोगिराख्ने चिजहरू नै, हामी नेपालीहरूले भोगिरहेकै चिजहरू हुन्छ नि, गाउँघरका बुवा आमाहरूले छोराछोरीहरूले भोगिरहेकै चिजहरू, काठमाडौँमा त्यसपछि आइसकेपछि त्यसपछि त्यो पीडा, दुःख सुख हामी नेपालीहरूले भोग्दै आएको, अहिले पनि भोगिरहेको र पछिसम्म पनि भोगिराख्नुपर्छ भन्ने त्यो विदेश जाने कुराहरू हुन्छ नि, यी सबै चिजहरूलाई हामीले देखाउन खोजेका छौँ। होपफुली दर्शकहरूले पनि त्यो चिजहरूलाई रिलेट गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यसैले कतै न कतै चाहिँ आशावादी चाहिँ छु भनौँ न।
छोरा मान्छेहरू पनि रुनु चाहिँ रुँदो रहेछ है बेसी।
म आफै पर्सनली त म इन रियल लाइफ पनि म एकदम इमोसनल मान्छे हो।
म चाहिँ मलाई त्यो मेरो फ्यामिलीको कुराहरू आओस्, मेरो फ्यामिलीहरूको बारेमा होस्, त्यो बोल्दाखेरि पनि म कन्ट्रोल गर्न सक्दिनँ, म अलिकति भावुक भइहाल्छु। त्यसैले त्यो एउटा भनाइ मात्रै जस्तो लाग्छ, छोरा मान्छे भएर रुनुहुन्न भनेर। म त रुनुपर्छ भन्छु, आफ्नो भडास पोख्नुपर्छ कि निकाल्नुपर्छ बाहिर।
हुन्छ, यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई शुभकामना। चलचित्रले दर्शकको मन जित्न सफल रहोस्। Thank you यहाँलाई।
Thank you so much, thank you.